सब्स्क्राइब गर्नुहोस् रामपुर मिडिया च्यानल्स र घन्टी बटन दबाउन नभुल्नुहोला सबैभन्दा पहिला भिडियो हेर्नको लागि।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई रामपुर मिडिया युट्युब च्यानलमा म सुमनको तर्फबाट। दर्शकबिन, आज म तपाईहरुलाई एउटा यस्तो उपाय बताउन गइरहेको छु। एकपटक यो भिडियो कृपया पुरा हेर्नुहोला र सिक्नुहोला अनि भिडियो हेरेर समय बर्बाद मात्र होइन, केही फाइदा पनि लिनुहोला। दर्शकबिन, म यो भिडियो सुरु गर्नु पूर्व केही जानकारी पनि दिन चाहन्छु। दर्शकबिन, कुनै पनि व्यक्तिलाई अरूको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने अधिकार छैन। सबैले आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार छ। त्यसैले दर्शकबिन, यो भिडियोबाट ज्ञान लिनुहोला, तर यो ज्ञानको दुरुपयोग गरेर मान्छेलाई दुःख दिने काम नगर्नुहोला। यदि यस्तो गर्नुभएमा तपाईँ कानुनको फन्दामा फस्न कुनै समय लाग्ने छैन। तर कुनै पनि तपाईँलाई तपाईँको करिबको मान्छे, अझै भनौँ तपाईँको प्रेमी, प्रेमिका, बुढा बुढी, जुन तपाईँहरू साथमा हुनुहुन्न, धेरै टाढा हुनुहुन्छ, तर तपाईँहरूबीच एकअर्काबीच धेरै प्रेम छ भन्ने तपाईँले मान्नुहुन्छ। तपाईँको धेरै माया गरेको मान्छेले तपाईँलाई पनि माया गर्छ र तपाईँलाई घात गरेको छैन जस्तो लाग्छ। र घरिघरि यस्तो अवस्था नै आउँछ जहाँ तपाईँलाई आफूले प्रेम गरेको मान्छेको हाउभाउ चेन्ज भएको या उसले तपाईँलाई अब घृणा गर्न लागेको र तपाईँलाई छोडेर अर्कोतिर लागेको, त्यस्तो अवस्थामा मात्रै यो ज्ञानको प्रयोग गर्नुहोला र उसको मनको, उसको भित्री रूप एकचोटि जान्नुहोला। जान्नको लागि मात्रै यो उपाय तपाईँले युज गर्नुहोला र उसलाई दुःख दिने हिसाबले तैँले यस्तो गरिस्, मलाई धोका दिइस्, यो गरिस्, मैले तँलाई तेरो आइडी ह्याक गरिदिएर यस्तो गर्छु त्यस्तो गर्छु भनेर उसलाई दुःख दिने काम चाहिँ नगर्नुहोला। किनकि कुनै पनि मान्छेको व्यक्तिगत अधिकार हो कि उसले कसलाई प्रेम गरोस् र ऊ कति समय कसको साथमा बसोस् र कति कोसँग सम्बन्ध टुटाओस्। बस मेरो उद्देश्य यति हो, कसैले पनि तपाईँसँग प्रेमको नाटक गरेर तपाईँलाई भ्रममा पारेर तपाईँलाई भ्रममा पारेर तपाईँको मायाको फाइदा उठाएर तपाईँलाई बेकुफ नबनाओस्। मेरो उद्देश्य यति हो। र यो भिडियो पुरा हेर्नुहोला र तपाईँ यो कसैले तपाईँलाई मायाको नाटक गरेर बेकुफ बनाउन यो भिडियो पुरा हेर्नुभयो भने सक्ने छैन, यति मैले ग्यारेन्टी दिन्छु। र दर्शकबिन, यो भिडियो तपाईँको लागि आशा राखेको छु निकै हेल्पफुल रहनेछ। दर्शकबिन, आजको भिडियोको शीर्षक छ आफ्नो प्रेमीको फेसबुक आइडी सुटुक्क पत्ता लगाउने। फेसबुक आइडी त अब लगभग थाहा नै भएको हुन्छ, तपाईँले प्रेमीको फेसबुक पासवर्ड सुटुक्क पत्ता लगाउने उपाय मैले तपाईँलाई आज बताउनेछु, जुन तपाईँको प्रेमीलाई पत्तो नै हुने छैन। दर्शकबिन, विशेष गरी यो हाम्रो नेपालको धेरै दाजुभाइहरू विदेशमा हुनुहुन्छ र उहाँहरूले विदेशबाट मेहनत गरेर घरमा श्रीमती भन्दै पैसा पठाउनुहुन्छ र कतिपय, मैले सबैलाई भन्न खोजेको त होइन, लगभग 50% श्रीमतीहरूले घात नै गरेका छन् श्रीमान विदेश गएपछि। उहाँहरूको यस्ता घातीहरूबाट बच्नको लागि तपाईँले एकचोटि आफ्नो फेसबुक एकाउन्टमा यो सेटिङ मिलाउनु होला जुन मैले देखाउन गइरहेको छु। यति गरेपछि तपाईँले आफ्नो प्रेमी वा बुढी वा बुढा बुढी धोका केटीले मात्रै होइन केटाले पनि दिइरहेका छन्। विदेश गएर घरमा घर परिवार श्रीमती भुलेर उतै रमाएर बसेका छन्। यस्तो अवस्थामा महिला दिदीबहिनीहरूले पनि यो उपाय प्रयोग गर्नुहोला, सबैले प्रयोग गर्नुहोला र तर यसको दुरुपयोग गरेर अरूलाई दुःख दिने काम नगर्नुहोला। यस्तो गर्नुभयो भने तपाईँकै गल्ती हुनेछ र तपाईँ कानुनको फन्दामा फस्नुहुनेछ। दर्शकबिन, आउनुहोस्, अब म तपाईँलाई सेटिङतर्फ लैजान्छु। सुरुमा तपाईँले आफ्नो फेसबुक लाइट वा फेसबुक डाइरेक्ट फेसबुकबाटै पनि खोल्न सक्नुहुन्छ। मैले सुरुमा लाइटबाट खोलेर तपाईँलाई अहिले देखाउनेछु। सुरुमा तपाईँले फेसबुक खोल्नुहोस्। मेरो यो लगइन नै छ। त्यसपछि तपाईँ यहाँ राइट साइडमा 3 डट छ, त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि यहाँ हेर्नुहोस्, तपाईँले विभिन्न अप्सनहरू फेला पार्नुहुन्छ। यो त तपाईँ हामी फेसबुक चलाउने सबैलाई थाहै नै छ। मैले सिधै भन्छु, भिडियो धेरै लामो नगरिकन जति सक्दो चाँडो तपाईँहरूलाई सिकाउने कोसिस गरेको छु। भिडियो थोरै लामो भए पनि पुरा हेर्नुहोला र यो भिडियो तपाईँको लागि निकै हेल्पफुल रहनेछ। अब फेसबुकमा गइसकेपछि तपाईँ यहाँ सेटिङमा जानुहोस्। सेटिङमा यहाँ विभिन्न अप्सनहरू छन्। तपाईँ सबभन्दा फर्स्ट पर्सनल इन्फर्मेसनमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँले नाम छ, तपाईँको फेसबुक नाम हुन्छ, जुन आइडी अहिले खोलिएको त्यही आइडीको बारेमा पर्सनल इन्फर्मेसनहरू यहाँ हुन्छन् र यहाँ तपाईँले अरू नयाँ पनि एड गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँको प्रेमीको यसरी आइडी हेर्नको लागि एकचोटि त पासपोर्ट लिनै पर्ने हुन्छ। जो पनि प्रेममा पर्दा सुरुमा दुवैमा प्रेम हुँदा पासपोर्ट दुवैले दिएकै हुन्छन्। आजभोलिको जमानामा तपाईँले जब सुरुमा पासपोर्ट लिनुहुन्छ त्यही समयमा तपाईँले यहाँ पर्सनल इन्फर्मेसनमा तपाईँको प्रेमीको आइडीबाट गएर यहाँ यो सेटिङ गर्नुपर्ने हुन्छ। म तपाईँलाई बताउँछु। यहाँ फोन नम्बर छ, इमेल एड्रेस छ, एडिट गर्न मिल्छ, एड गर्न मिल्छ। तपाईँलाई आफ्नो इमेल आइडी छ भने, इमेल आइडी चलाउनुहुन्छ भने तपाईँले यहाँ इमेल आइडी एड गर्न सक्नुहुन्छ। यहाँ एडिटको अप्सनमा गएर यहाँ एड इमेल एड्रेस भनेको छ, अनि यहाँ एड फोन नम्बर भनेको छ। यहाँ दुईटामा जुन पनि एड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो, तपाईँको प्रेमीको आइडीमा तपाईँले आफ्नो एड गर्नुहोला। यदि तपाईँले फोन नम्बरै आफू तपाईँ अब तपाईँको प्रेमी नेपालमा छ, तपाईँ विदेशमा आउनुहुन्छ, त्यस्तो अवस्थामा पनि तपाईँले विदेशकै नम्बर आफ्नो प्रेमीको यो पर्सनल सेटिङमा गएर उसको यो फोन नम्बर भन्ने ठाउँ एडिट गरे ठाउँ तपाईँले यहाँ एड फोन नम्बर छ, रिमुभ फोन नम्बर छ, यो रिमुभ गरे पनि हुन्छ, रिमुभ गरिदिए पनि हुन्छ, नत्र भने एड फोन नम्बर गरेर नयाँ फोन नम्बर हाल्न सक्नुहुन्छ। विशेष गरी तपाईँले यो पुरानो नम्बर रिमुभै गरिदिनुहोस्। रिमुभ गरेर यो तपाईँलाई मात्रै थाहा हुन्छ, तपाईँको प्रेमीले आइडी खोल्दा आफ्नै नम्बर हालेर खुल्छ उताबाट। तपाईँले यहाँ आफ्नो नम्बर एड गर्नु, यहाँ एड फोन नम्बर भन्ने छ, यहाँ गएर एड गर्न सक्नुहुन्छ। यहाँ कन्ट्रीको कोड नम्बर हालेर अनि आफ्नो नम्बर एड गर्न सक्नुहुन्छ। यहाँ मेरो कुनै नयाँ नम्बर छैन, त्यसैले मैले गरेको छैन। तपाईँले गर्न चाहनुहुन्छ भने आफ्नो कन्ट्री कोड हालेर यहाँ अनि कन्टिन्यू गरिदिएपछि तपाईँको नम्बर यहाँ एड हुन्छ। तपाईँको प्रेमीको आइडीमा तपाईँको नम्बर एड हुन्छ। यति भइसकेपछि अब तपाईँले ठिक छ, तपाईँले जब एकचोटि पासपोर्ट पाउनुभयो त्यतिखेर तपाईँले यो सेटिङ मिलाउनु भयो तपाईँको प्रेमीको आइडीमा, त्यसपछि तपाईँ चुपचाप बस्नुहोस्। तपाईँको प्रेमीले यदि तपाईँलाई घात गर्न चाहन्छ भने एक दुई महिनापछि उसको मन फेरियो या मन बदलियो भने आइडी पासपोर्ट त पक्कै चेन्ज गरिहाल्छ। तपाईँलाई सबै देखाएर त तपाईँलाई घात गर्ने कुरो भएन। घात भन्नेको त लुकेर छिपाएर तपाईँलाई बेकुफ बनाएर गर्ने हो। यस्तो अवस्थामा तपाईँलाई त्यस्तो डाउट लाग्यो भने आफ्नो प्रेमीमाथि र उसको पासपोर्ट नै चेन्ज भइसकेको छ, उसले पासपोर्ट चेन्ज गरिसकेको छ, अब तपाईँलाई मायामा डाउट लागेको छ, उसले आजभोलि अर्कै छ, अर्कैसँग लाग्छ भन्ने जस्तो लाग्छ भने तपाईँले फेरि उसँग पासपोर्ट नमाग्नुहोला। यदि एकचोटि तपाईँले पासपोर्ट पाउँदा यो आफ्नो नम्बर वा इमेल आइडी यहाँ सेटिङमा गएर एड गर्नुहोला। त्यसपछि तपाईँ चुपचाप बस्नुहोला। तपाईँको प्रेमीले आइडी पासपोर्ट चेन्ज गरे पनि त्यसपछि तपाईँलाई डाउट लागेको अवस्थामा अब यहाँ फेरि यहाँ त अब लगआउट हुन्छ, तपाईँको पासपोर्ट चेन्ज भएपछि त यहाँ अब लगआउट नै छ हैन, लगआउट नै छ भनेपछि तपाईँले अब यहाँ प्रेमीको आइडी हान्नुहोस् अनि यहाँ इन्टर पासपोर्ट भनेको छ, तपाईँको प्रेमीले पासपोर्ट चेन्ज गरिसकेको छ, तपाईँले उसको आइडी हान्नुभयो अनि यहाँ पासपोर्ट चेन्ज गरिसकेको छ भने अनि तपाईँले प्रेमीको आइडीमा अघि मैले भने जस्तै गरी सुरुमै उसको एकचोटि पासपोर्ट पाउँदा सेटिङमा गएर आफ्नो नम्बर वा इमेल आइडी एड गरिसक्नु भएको छ। अब तपाईँले यहाँ पासवर्ड 2 मिनटमा पत्ता लगाउन सक्नुहुन्छ। यहाँ तपाईँको प्रेमीले पासवर्ड चेन्ज गरिसके पनि तपाईँ नआत्तिनुहोस्, यहाँ तलपट्टि छ फर्गेट your password भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि तपाईँले जुन नम्बर एड गर्नुभएको थियो नि आफ्नो नम्बर, त्यो नम्बर यहाँ हान्नुहोस्, सर्च गर्नुहोस् अनि आइडी यसरी सर्च गरिसकेपछि तपाईँले प्रेमीको आइडीमा आफ्नो नम्बर एड गर्नुभएको छ अनि त्यो नम्बर देखाउँछ। यहाँ मैले अघि यो असफल सुमन भन्ने आइडी चलाएको थिएँ, त्यसबाट तपाईँलाई सेटिङ गरेको थिएँ र यो नम्बर त्यसमा एड गरेको थिएँ, अहिले त्यही आइडी देखाएको छ अनि यही आइडी क्लिक गर्नुहोस्। अब यहाँ तपाईँलाई यो नम्बर, तपाईँको यो नम्बरमा send code message this number भने यो नम्बर देखाइरहेको छ, तपाईँको यहाँ यसरी नम्बर देखाउँछ, तपाईँले यहाँ कन्टिन्यू गरिदिनुहोस्। अब तपाईँको नम्बरमा एउटा ओपिटी आउँछ, आइसकेको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ आएको छ 83, होइन यो पहिलाको छ 045006, 6 नम्बरको कोड आउँछ। अनि यसमा तपाईँले यो 6 नम्बरको कोड यहाँ हान्नुहोस्, 045006। अब तपाईँलाई ल हेर्नुहोस्, त्यो कोड हानिसकेपछि इन्टर अ न्यू पासवर्ड भनेर तपाईँले यहाँ तपाईँको प्रेमीले जुनसुकै पासवर्ड राखेर तपाईँलाई थाहा नदिएर चेन्ज गरेर चलाएको भए नि तपाईँले यो अघि मैले भनेको सेटिङ गरिसकेपछि तपाईँले यहाँ पासवर्ड 1 मिनटमा यसरी फर्गेट your password गरेर यहाँ नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। अब यहाँ नयाँ पासवर्ड राखौँ, केही पनि राख्नु। अनि यहाँ तपाईँको लगआउट अफ अदर डिभाइस भन्ने छ नि, यहाँ तपाईँले क्लिक गरेर चेन्ज पासवर्ड गर्नुभयो भने तपाईँको प्रेमीको मोबाइलमा पनि तपाईँको फेसबुक आइडी लगआउट हुन्छ र उसलाई 1 मिनटमै थाहा हुन्छ। तपाईँ उसको आइडी लगआउट हुन्छ, उसले खोल्नै पाउन्न। तपाईँले के गर्नुहोस् भने सिर्फ तपाईँले थाहा छ तपाईँले उसको पासवर्ड चेन्ज गरिदिनु भयो र तपाईँको मोबाइलमा खोल्न पाउनुभयो, तर तपाईँले खोलेको उसको तपाईँको प्रेमीले थाहै नपाओस् भन्ने चाहनुहुन्छ भने यो केही पनि नगर्नुहोस्, यहाँ लगआउट अदरमा क्लिक नगर्नुहोस्, सिधै चेन्ज your password गरिदिनुहोस्। चेन्ज your password गरिसकेपछि अब यसरी आइडी खुल्छ, तपाईँको नयाँ पासवर्डमा आइडी खुल्यो। यति खुलिसकेपछि अब तपाईँको प्रेमी को कोसँग बोल्छ, के गर्छ, सबै यसरी यहाँ हेर्न पाउनुहुन्छ। र जबसम्म तपाईँको प्रेमीले आइडी लगआउट गर्दैन एकचोटि, तबसम्म उसले थाहा हुन्न कि उसको पासवर्ड चेन्ज भइसकेको छ। यसरी तपाईँ आफ्नो भरममा हुनुहुन्छ या साँच्चीकै प्रेमै गर्छ तपाईँको पार्टनरले, या तपाईँको पार्टनर तपाईँबाट मन भरिएर अन्ततिर लागेर तपाईँलाई भ्रम मात्रै पारिरहेको छ भन्ने कुराको यसरी तपाईँले यो आइडियाबाट फेसबुक आइडीको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ सुटुक्क। दर्शकबिन, यो कुनै फ्याक उपाय होइन, एकदम 100% स्योर हो। यदि यसमा कुनै समस्या आएर तपाईँको भएन भने कमेन्ट बक्समा मलाई भन्नुहोस्, म तपाईँलाई 2 मिनटमा यसको रिप्लाई दिनेछु र कहाँनिर तपाईँलाई समस्या आएको छ त्यसको उपाय पनि बताइदिनेछु, यसरी गर्नुहोस् भनेर। र दर्शकबिन, आशा छ यो भिडियो तपाईँको लागि निकै हेल्पफुल रहनेछ र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। र हाम्रो च्यानललाई यस्तै यस्तै भिडियोहरू हेर्नका लागि, विभिन्न प्रकारका भिडियो हेर्नका लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, फेरि भेटौँला।